देशमा माओवादी सशस्त्र युद्ध चर्किँदै गर्दा एउटा पढ्दै गरेको युवा किन र कसरी शाही नेपाली सेनामा भर्ती हुन्छ, लडाईँमा कस्ता कस्ता चुनौतीको सामना गर्छ, एउटा सिपाहीको प्रेममय जीवन र लडाईँको कठोरमय जीवन भोगाईको संग्रह हो सिपाहीको डायरी। यस पुस्तकका लेखक तत्कालीन शाही नेपाली सेनाका जवान चन्द्र कटुवाल हुनुहुन्छ। यस पुस्तकलाई हामीले विभिन्न एपिसोडमा प्रसारण गर्नेछौँ। यस अगाडिको एपिसोडको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। आगामी अङ्कहरू सुन्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब प्रस्तुत छ सिपाहीको डायरी भाग 2। काम केही थिएन, हस्पिटलमा सुत्यो, गफ गर्यो, न ड्युटी न कुनै पिटी परेड। दिन काट्नै गाह्रो। दिन कटाउने माध्यम भनेकै गफ गर्नु थियो। छिमेकी साथीले सोध्यो, त्योभन्दा अगाडि के भयो? त्यस ठाउँमा इलाका प्रहरी चौकी हानेपछि हाम्रो परीक्षा केन्द्र सदरमुकाम सर्यो। एसएलसी सुरु भयो। सदरमुकामभन्दा 2 किलोमिटर टाढाको बागबानी केन्द्र नजिक। मेरो सिटको छेउमा एकजना केटी थिए। पहिला मैले उसलाई देखेको थिइनँ। त्यो दिन साइन्सको परीक्षा थियो। छेउको साथीलाई नलेखेर रोकिएको देखेँ। मैले के आएन भनेर सोधेँ। साइन्सका छोटा छोटा उत्तरहरू भनिदिए। ऊ खुसी भई। म परीक्षा सकेर बाहिर आउँदा ऊ बसिरहेकी थिए। मलाई देख्ने बित्तिकै भनी, धन्यवाद, आज तपाईँले मलाई मद्दत नगरेको भए साइन्समा फेल हुन्थे। हुन त उसले मद्दत नमागेरै पनि मैले मद्दत गरेको थिएँ। केही छैन, मैले जानेको कुरा भनिदिएको मात्र हुँ, त्यस्तो ठुलो कुरा के गरेर? मेरो लागि त सबैभन्दा ठुलो कुरा हो नि। मलाई साइन्सको हिसाब बाहेक केही आउँदैन। मतलब उसको गणितमा राम्रो रहेछ, मलाई भने साइन्सको हिसाब बाहेक सबै आउँथ्यो। म मनमा नै पुलकित भएँ। उसलाई भने, मलाई साइन्सको गणित र गणित बाहेक सबै विषय आउँछ। म निकै अनुभवी भइसकेँ। यो मेरो तेस्रो एसएलसी हो। सबै कट्छ। गणितको भूतले बेसरी सताउँछ। यसअघि त्यसैमा 3 पटक फेल भए। अब यो र अर्को मौका परीक्षा हो। यसमा पास नभए कक्षा 9 मा गएर पढ्नुपर्छ। अर्को 3 वर्ष एसएलसी दिनको लागि कुर्नुपर्छ। मेरो कुरा सुनेर उसले एक्कासी भनी, म गणितमा सहयोग गरिहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ? Oh my goodness, what a holy word! मेरो मुखबाट एक्कासी निस्कियो। मेरो खुसीको सीमा नै रहेन। मलाई अहिलेसम्म यस्तो सान्त्वना कसैले पनि दिएको थिएन। म यति धेरै खुसी थिएँ, बयानै नगरौँ। मलाई लाग्थ्यो यो अब कति वर्षसम्म पो दिनुपर्ने हो। तर मेरो जिन्दगीमा गणितको परीक्षाको दिन ऊ भगवान जसरी देखा परी। गणितको परीक्षाको अघिल्लो दिन म उसलाई लिएर फिल्म हेर्न गएँ। धेरै रिल्याक्स फिल गरेँ। यसलाई मेरो भाग्य नै माने। लाग्यो एसएलसी अब चान्स होइन, पक्का हो। तर नलेखेर त हुँदैन। लेख्नको लागि मिलेको मौका नफाल बच्चु। जुन मौका मलाई मिलेको थियो मनले अठोट गर्यो, अब म पास हुने भए। मनमा नै कलेज पढेको सपनासम्म देख्न भ्याए। परीक्षाको दिन, सिँगै खुलेको आकाश, मेरो मन प्राकृतिक वातावरणमा हराउन थाल्यो। रमाउँदै रमाउँदै परीक्षा हलमा पुगी। ऊ पनि मन्द मुस्कानका साथमा आएकी थिए। त्यो परीक्षामा उसले मलाई पुरै सहयोग गरी। मैले उसलाई भने, अब त भयो, यति भएपछि त म सजिलै पास हुन्छु। उसैले फेरि भने, होइन, सबै लेख्नुपर्छ। मैले फेरि उसलाई भने, पुग्यो होला, अब त मैले धेरै कपी गरिसकेँ। उसले भने, हुँदैन कि फेरि स्कुल जाने मन छ र? मैले पुराना दिन सम्झेँ। उसलाई भने, कहाँ जानु स्कुल, यसपटक त पास हुन्छु। उसको कपीमा यसो घाँटी तन्काएर हेरेँ, उसको नाम गीता शाही रहेछ। तर मेरो लागि भागवत गीता जस्तै साबित भई ऊ। म पनि कस्तो हुस्सु केटो, यति धेरै सङ्गत गरेर पनि उसको नामै नसोध्ने। उसले फेरि भनी, पास हुने भए पुरै सार्नु, अझै 20 मिनट बाँकी छ, फेल हुने भए मलाई भन्नु केही पनि छैन। उताबाट गार्ड आयो। उसले आँखा झिम्क्याई। ऊ मुसुक्क हाँसी। म दङ्ग परे, उसको जम्मै सार्यो। मलाई त त्यति बेला नै ऊप्रति असीम माया पलाएर आयो। एक मनले उसको कल्पना गर्नसम्म भ्यायो। मलाई अब आफू निश्चय पास हुन्छु भन्ने आत्मविश्वास पलायो। परीक्षा सकाएर दुवैजना हाँस्दै बाहिर निस्क्यौँ। ढोका नजिकै पुगेर मैले भने, अब पक्कै पास हुन्छु, तपाईँको ऋण लाग्यो, कसरी तिर्ने? पर्ख न, रिजल्ट त आउन देऊ, थाहा भइहाल्छ नि। उसले यसै गरी भनी। हामी तपाईँको औपचारिकता छोडेर त्यसै दिनदेखि तिमीमा प्रस्तुत भइसकेका थियौँ। मैले भने, एउटा कुरा भनौँ?
उसले टाउको हल्लाएर स्वीकार गरी। मैले भने, म यदि यो परीक्षामा पास भए भने धेरै पढ्छु, PhD गरेर प्रमाणपत्र तिम्रो पाउमा राखेर धन्न मेरी गुरुमा भन्नेछु। ऊ खितितिति हाँसी। मलाई उसको मुस्कान राम्रो लाग्यो। मैले उसँग झुटो कुरा गरेर मन जित्न खोजेको होइन, त्यो मेरो साँचो मनको कुरा थियो, जसको लागि म अहिलेसम्म पनि लागि परेको छु। उसले त्यति बेला लजाउँदै भनेकी थिए, धत त्यस्तो पनि हुन्छ, प्रयास त तिमीले नै गरेको हो नि, मलाई तिमीले नसिकाएको भए हाम्रो परिचय नै हुने थिएन। हामी त्यही छोटो कुराकानीमै छुट्टिएका थियौँ। आज पनि सम्झन्छु, यदि कसैले कसैलाई साँचो मनले सहयोग गरेको हुन्छ भने उसले अवश्य पनि त्यो सहयोगको परिणाम फिर्ता पाउँछ। एसएलसी पछिका दिनहरू आनन्दले बित्न थाले। म पास हुन्छु भन्ने कुरामा ढुक्क थिएँ, त्यसैले रिजल्ट आउने बेलासम्म पनि मलाई कुनै किसिमको तनाव थिएन। असारको पहिलो साता रिजल्ट आयो, नभन्दै म पास भएँ। त्यति खुसी त म कहिल्यै पनि हुन सक्दिनँ होला जति खुसी म एसएलसी पास भएको दिन भएको थिएँ। मैले त्यो केटीलाई भेटेर धन्यवादसम्म पनि दिन पाइनँ। कलेजका दिनहरू सुरु भए। हाम्रो पालामा सदरमुकाममा मात्र कलेज पढ्न पाइन्थ्यो। एसएलसी पास भएको खुसीमा म रमाउँदै कलेज सुरु भएको पहिलो दिनमा नै भर्ना हुन पुगेँ। कलेज गएको पहिलो दिन के विषय पढ्ने भन्ने ज्ञानै थिएन। म जुन कक्षामा सर हुनुहुन्थ्यो त्यही कक्षामा पढ्न पुग्थेँ। त्यही समयमा मेरो एकजना साथी हुनुहुन्थ्यो, असाध्यै मिल्ने। एक दिन उहाँ र म मिलेर कक्षामा काउसो हालिदियौँ। केटीहरू सबै भागे, कोही घरतिर कोही बाथरुमतिर लागे, कोही पुरै हात कुर्ता सुरुवाल भित्र हालेर मजाले कनाउँदै थिए। साथी र म अरूले थाहा नपाउने गरी रमाएका थियौँ। काउसोले गर्दा त्यो दिन पढाइ नै बन्द भयो। म पहिले फेल भएकोले कक्षामा आउन कन्जुसाइ गरे पनि पढाइमा भने राम्रै मेहनत गर्दै थिएँ। समय कति छिटो बित्यो पत्तै भएन। परीक्षा आएछ। कक्षा 11मा पेडागोजी अब्सेन्ट आयो। मैले परीक्षा दिएकै हो, तर सोचे पहिलेको गणितको पेपर लुकाएको पाप लाग्यो होला, कसैले फेरि हाजिरी लिएर खोजी गर्नको लागि निवेदन दिए भने। तर म झन्झटको पछि लागिन। फेरि परीक्षा दिए, राम्रो रिजल्ट आयो। 12मा पनि राम्रो गरे, 12 कक्षा पास भइयो। रिजल्ट आउन साथ ब्याचलरमा भर्ना लिए। पढाइ राम्रै थियो। समय झन्झन प्रतिकूल हुँदै गयो। घरमा बारम्बार छापामारहरू आउन थाले। गाउँका कोही युवाहरूलाई फकाएर कसैलाई अपहरण गरेर युद्धमा लैजान थालियो। मलाई लैजाने योजना बनाएछन्। मलाई जान मन थिएन, जान्न नै भने। एकजना चिनेका मानिस आएर मलाई निकै सम्झाउँदै भने, हेर भाइ, अब तिमी हामीसँग हिँड, देशलाई परिवर्तनको खाँचो छ। मैले भने, म पछि सहयोग गरौँला, अहिले मलाई पढ्नु छ, मलाई पढ्न दिनुहोस्। उनले सम्झाउँदै भने, पढ्ने काम फेरि गर्दा पनि हुन्छ, क्रान्ति धेरै अगाडि बढिसकेको छ, तिमीलाई हामी कमान्डर बनाइदिन्छौँ। त्यतिखेर बुर्जुवा शिक्षा नपढ्ने भन्दै धमाधम विद्यार्थीहरूलाई युद्धको मैदानमा लगेका थिए। मलाई युद्धको मैदानमा जानै मन थिएन। म जिद्दी तथा निडर स्वभावको थिएँ। मलाई तपाईँहरूको तरिका मन परेन भनेर ठाडै जवाब दिए। कसरी? मलाई थाहा छ क्रान्ति सफल हुन्छ, तर क्रान्तिमा कस्ता कस्ता मानिस लागेका छन् त्यो पनि मलाई थाहा छ। क्रान्तिमा तीन किसिमका मानिस लागेका हुन्छन्। एउटा, अब यो सत्ता फालेपछि त्यसको ठाउँमा मोज मस्ती गर्न अर्थात् लुट्न। अर्को खालका, कसैसँग दुश्मनीको कारण म यसमा लागेर तेरो सातो लिन्छु अर्थात् बदला लिन। तेस्रो भनेको साँच्ची नै परिवर्तनको लागि सच्चा क्रान्तिकारी बन्नको लागि। मैले महान क्रान्तिकारी सन यात सेनको भनाइको व्याख्या गरिदिएँ। उसले मेरो कुरा बुझ्यो वा बुझेन, मलाई आफ्नो कुराले सम्झाउन थाल्यो। मैले फेरि उसलाई भने, नढाँटेर भन्नु, मेरो गाउँबाटै पनि त्यता गएका मान्छे छन्, म राम्रोसँग चिन्छु। मलाई 3 जना जति सच्चा क्रान्तिकारी देखाउनुहोस्, म जान्छु। मेरो कुराले ऊ नजवाब भयो, केही भन्न सकेन। मैले कडा रूपमा भने, हो, सबैभन्दा पहिला म पनि यसमा लागेको थिएँ। राति राति घर घरमा लेख्दै अगाडि बढ्नेमा म पनि थिएँ। परिवर्तन मलाई पनि चाहिएको छ, तर त्यसरी गरिबको हत्या, त्यो पनि सुताएर पछाडिबाट गोली लागेर मार्ने, मलाई त्यो देखेर तपाईँहरूको जुन भावना थियो त्यो सबै मरेर गयो। होइन, कहिलेकाहीँ मकै पिस्दा त घुन पिसिन्छ नि। ए, त्यसो भए ती 30 जना प्रहरी मकै पिस्दा पिसिएका हुन् कि बाहिर निकालेको घुनलाई पनि फेरि छोपेर पिसिएको हो? उसले अन्यतर्फ कुरा मोडेर भन्यो, तपाईँले बुझ्नु भएको छ हाम्रा छापामार साथीहरूमाथि के गरे प्रहरीहरूले, थाहा छ? मैले थाहा छैन भने। हेर्नुहोस्, छोपेर बलात्कारपछि हत्या गरे। ए, त्यसो भए बदला लिनुभएको हो?
हो त? ए, त्यसो भए तपाईँ चाहिँ सच्चा क्रान्तिकारी हुनुहुँदो रहेछ है। तिनीहरू पनि गरिबका छोराछोरी थिए, रहरले होइन करले जागिर खाएका थिए। ल अब भयो, धेरै गफ नगरौँ, म सुत्न गएँ। कृपया मलाई फेरि यसरी सम्झाउने कोसिस नगर्नुहोला। अर्को पटक त उनी आएनन्, अर्को टोली आयो। बन्दुक बोकेको टोली पनि आएको छ भन्ने खबर पाएँ। म तुरुन्तै सदरमुकाम गइहालेँ। बसाई नजिकै थियो, तर मैले प्रहरीलाई भनिनँ। मलाई सीआईडी बन्नु थिएन। त्यसपछिको केही समय म कसैको पनि वास्ता नगरी आफ्नै किसिमले जिन्दगी बिताउन थाले। समय एकदमै खतरनाक हुन थाल्यो। दिनदिनै कि राज्य पक्षबाट कि छापामार पक्षबाट तनाव मात्र दिन थाले। एक दिन बजारमा लडाइँ भयो। मेरो कोठाको बाहिर बुलेट लागेको रहेछ। मेरो जिल्लामा आर्मी आए र पहिलो पटक क्याम्प बनाए। पहिला सानो हुँदा ठुला बडाले भन्थे, शाही सेनालाई त कुनै कानुन पनि लाग्दैन। मलाई त्यो कुरा पटक्कै मन पर्दैन थियो। कानुन सबैलाई लाग्नुपर्छ, यदि कानुन लागेन भने जङ्गली भइन्छ, म त्यस्तै सोच्थेँ। म पढ्ने विद्यालयमा मगरको बाहुल बस्ती हुनाले लाहुरे भन्ने आम कुरा थियो। मेरा साथीहरूले कक्षा 8 पास गरे कि भर्तीको लागि प्रयास गर्थे। मैले पनि एकपटक ब्रिटिस आर्मीमा कोसिस गरेको थिएँ। भदौको महिना हाम्रामा गल्ला आउँथे। गल्ला छनौट भएमा दसैँ पछाडि सुर्खेत र मङ्सिर महिनामा पोखरा जानु पर्थ्यो। गल्लाले मेरो छाती नम्बर 2 लेख्यो। 1 नम्बर छाती मेरो साथीको थियो। म शारीरिक रूपमा छनौट भए। सुर्खेत जानको लागि नागरिकता सच्याउनु पर्ने थियो, निमित्त हाकिमले दस्तखत गरेको हुनाले। एक हप्ताको समय थियो। गल्ला हाम्रै गाउँको हुनुहुन्थ्यो, तर भएन। मेरो नागरिकता मिलाउन गएको फुल सिडिओ काठमाडौँ गएकोले तुरुन्तै नागरिकता सच्याउन पाइन। मेरो साथी चाहिँ भर्ती लाग्यो। मलाई चुकचुक लाग्यो, म पनि हुन्थे कि झैँ लागिरह्यो। त्यो नै अन्तिम ब्याच थियो ब्रिटिस लाहुरेको लागि भर्ती हुने। त्यसपछि त छापामारहरूले लखेटिहाले। विदेशी र सेनामा भाडाको टट्टु हुन दिँदैनौ भनेर भर्ती बन्द गरे। त्यो समयदेखि अहिलेसम्म हाम्रो गाउँबाट ब्रिटिस सेनामा भर्ती भएका छैनन्। अब कि यता कि उता लाग्नु नै पर्ने भयो। उता छापामारतर्फ जानको लागि त केही गर्नै पर्दैन थियो, तर जुन दिन मैले इलाका प्रहरीको घटना देखेँ, मैले त्यता नजाने निर्णय गरेँ। मेरो बजारका 5 जना राम्रा केटीहरूसँग आर्मीले विवाह गरे। गाउँमा आर्मी भनेपछि नहेरेरै केटी दिने चलन थियो। शाही सेना हुनलाई गाह्रो पनि थियो, थोरै मात्र खुल्ने भएर होला सायद। हाम्रोमा धेरै टाढासम्म नातागोतामा कोही पनि नेपाली लाहुरी थिएनन्, बरु भारतीय सेनामा हुनुहुन्थ्यो। मैले भर्ती खुलेको ढिलो खबर पाएँ। मेरो मान्छे नेपालगञ्ज पुगिसकेका थिए। म पनि तुरुन्तै लागेँ नेपालगञ्जतिर। मेरा अङ्कल दाजुभाइ गरेर परिवारका 10 जना नेपालगञ्ज पुगिसक्नु भएको थियो। म पनि गएर उहाँहरू बसेको बस पार्क रोडमा रहेको स्याङ्जा होटलमा बसेँ। मलाई अन्य कुराको भन्दा कामसँग बढी मतलब थियो। हतार हतार अङ्कलसँग सोधेँ, अङ्कल भर्ती हुने अन्तिम मिति कहिलेसम्म छ? अङ्कलले मेरो प्रश्नको जवाफ तुरुन्तै दिँदै भन्नुभयो, भोलिसम्म मात्रै छ, पीरनगर तेरो भोलि गरौँला। अन्तिम मिति भएको हुनाले केही समय ढिला हुन सक्ला, तर सम्भावना चाहिँ छ है केटा। उहाँहरूले दरखास्त बुझाइसक्नु भएको रहेछ। म आँखाभरि सपना सजाएर त्यो साँझ चाँडै निदाएँ। अर्को बिहान भर्तीको लागि फर्म भरे। फर्म भरेको भोलिपल्ट बियरिङ चेक भयो। लाहुरे हुन योग्य छ कि छैन, शारीरिक बनावट, कपाल नफुलेको, छाती हेर्दा सलक्क परेको चाहिन्थ्यो, जुन भर्नाको लागि चाहिने योग्यतामै स्पष्ट लेखिएको थियो। जम्मा 100 जनाको समूहबाट 10 जना दिएको देखेर मेरो मुटु फुलिरहेको थियो, किनभने भर्ती जसरी पनि हुनै पर्ने थियो। बोलायो सबैजनालाई, हामी सबै गयौँ। मेरो सबै चेक गर्यो, हरेक परीक्षा पास भए। पछि थाहा भयो हामी 11 जना मध्येमा 10 जना नातेदार फालिएछन्। सबैभन्दा बढी फालिने भनेकै यसैमा रहेछ। म भने छनौट भए। साँझमा खुसी हुँदै होटेलमा पुगे। अङ्कलले भन्नुभयो, खै खै गेट पास देखा त। मैले खुसी हुँदै देखाएँ। ल त त पास भइछस्, ल बधाई छ केटा। मैले एकै सासमा भने, हजुरलाई मात्रै देख्छु नि, अरू खोइ त? अङ्कलले भन्नुभयो, अरू सबैजना गए, कोही घर गए, कोही नातेदारको घरमा गए। मैले भने, किन नि, सबैजना फेल भए अनि? हो र, हजुर त पास हुनुभयो नि। होइन, म पनि फेल भएँ। मलाई त उहाँको कुरा विश्वास नै लागेन। मैले अविश्वास मान्दै अङ्कललाई भने, खोइ खै हजुरको गेट पास देखाउनु त। अङ्कलले गेट पास देखाउनु भयो।
उहाँको गेट पासमा छिप्पड भनेर लेखिएको रहेछ। अङ्कल र म एकै सालका थियौँ। खोइ कसरी छिप्पड हुन पुग्नुभयो उहाँ। उहाँले भन्नुभयो, ल अब तैँले हाम्रो सन्तानको नाम राखेस्, म पनि भोलि बिहान जान्छु घरतिर। नेपालगञ्जको प्रख्यात भनेको सुकुटी र सेकुवा हो। म पास भएको खुसियालीमा खान गयौँ एउटा सुकुटी पसलमा। त्यहाँ पुगेपछि अङ्कलले भन्नुभयो, हेर म हल्का पिउँछु, आज म खुसी र दुखी दुवै छु। सायद उहाँ फेल भएकोमा दुखी हुनुहुन्थ्यो र म पास भएकोमा खुसी हुनुहुन्थ्यो। मलाई खबरै नगरेर आएकाहरू सबै फेल, घरतिर लागेछन्। मैले पिरो न पिरो सुकुटी र भुजा खाएँ। अङ्कलले भोड्का खाएकोले उहाँलाई छिट्टै लाग्यो। मैले पैसा तिरेर होटलमा जाम भन्ने बेलासम्म उहाँ लर्खराउनु भएको थियो। मैले उहाँको हात मेरो काँधमा राखेर भर दिएँ। बिस्तारै होटलमा ल्याएँ। अङ्कलले खाना खानु भएन, सुतिहाल्नुभयो। मैले नुहाएर खाना खाएँ। नेपालगञ्जको गर्मी सही नसक्नुको थियो। अङ्कलसँग गफ गरौँ भने सुतिसक्नु भएको थियो। आफ्नाहरू सबै छुटेकोले म भोलिदेखि एक्लै हुन्छु भन्ने सम्झेर पिर माने। रातभरि छटपटी चल्यो, निन्द्रा लागेन। बिहान पख कति बेर निदाएछु पत्तै पाएन। भोलिपल्ट बिहान उठे। घर जाने हतारोको कारणले गर्दा अङ्कल पनि चाँडै उठ्नुभएछ। दुवैजनाले सँगै ब्रेकफास्ट खायौँ। अङ्कलले अघिल्लो दिनको व्यवहार सम्झिँदै भन्नुभयो, मैले हिजो केही हल्ला त गरिनँ नि, केही थाहा पाइनँ। भोड्का टन्न लागेछ, मलाई त होटेलमा आएको पनि थाहा भएन। मैले अङ्कललाई प्रशंसा गर्दै भने, होइन मजाले सुत्नुभयो, हजुरको बानी त राम्रो रहेछ। उहाँले भन्नुभयो, म बाहिर हल्ला गर्दै हिँड्दिनँ, खाएपछि सुत्छु, केही पनि थाहा नै हुँदैन। मैले भने, आज खाना सँगै खाए हुन्न र अङ्कल, जानै पर्ने हो र आज? होइन, म आज जान्छु, त सबै पास भइस्, राम्रो भयो, मेरो काम के नै छ र यहाँ, अब बसेर पनि केही फाइदा छैन, तँलाई भेट्न पछि आउँछु, आफ्नो ख्याल राखेस् केटा। मैले भने, हस् अङ्कल, हाम्रो घरतिर पनि ख्याल गर्नु होला है, त घरको पिर नगर, त जसरी पनि भर्ती हुनै पर्थ्यो, तेरो राम्रो हुनु भनेकै मेरो राम्रो हुनु हो, खुसी लाग्यो। हुन्छ अङ्कल, म पनि खुसी छु, हजुर छनौटमा पर्न सक्नु भएन, यसमा ज्यादै दुःख लागेको छ। अङ्कलले मेरो सुनौलो भविष्यको कामना गरेर घरतिर लाग्नुभयो। अर्को दिनको छोटो दौडको लागि सूचना हेर्न ब्यारेकतिर लागे। गेटमा रिजल्ट टाँसिएको थियो। भोलिपल्ट बिहान 7 बजे छोटो दौड हुने लेखिएको थियो। त्यसमा म पास भएँ। लामो दौड अलिक गाह्रो थियो। मैले पहिले अभ्यास गरेको थिएन। मलाई कता कता डर पनि लागिरहेको थियो। यो दौडमा म फेल भयो भने के गर्ने होला भन्ने सम्झेर म भित्रभित्रै डराइरहेको थिएँ। पहिला भर्ती खुल्दा म बसेको होटेल टनाटन भरिएको थियो। दिनदिनै मान्छे घट्दै घट्दै गए। फालिएपछि घर जानेको सङ्ख्या बढ्दै थियो। धेरैले ठूलो सपना बोकेर आएका थिए, तर सबैको सपना पुरा हुन कहाँ सम्भव थियो र? खाली होटेल, खाली मन। मलाई कोठा बस्नै मन लागेन। म सरासर फुपूको घरमा गएँ। मेरो खबर सुनेर उहाँ पनि खुसी देखिनुभयो। सबैले सँगै खाना खाएर सुत्यौँ। अर्को बिहान फुपूले पानी झिकिदिनु भयो। बिहानै नुहाए। फुपूको आशीर्वाद लिएर म गएँ। 2 माइलको दौड सुरु भयो। 250 जनालाई एकै पटकमा छोड्ने गरी सुरुको बिन्दुमा जम्मा गर्यो। आर्मीले बाटो पुरै बन्द गरेको थियो, हलदारपुरदेखि राजाको ब्यारेकसम्म। तयारी पनि एकदमै राम्रो थियो। सडकका दुवैतर्फ हरियो कम्ब्याट लगाएका आर्मी थिए भने प्लस चिन्ह भएको आर्मीको एम्बुलेन्स 2वटा थिए। सबै तयार भएपछि एकजना आर्मीले भन्यो, हेर भाइ हो, अब दौड सुरु हुन्छ, आफ्नो ज्यानको ख्याल गर्नु। बाटोमा दौडदा लडेर घाइते भएमा हामी जिम्मेवार हुने छैनौँ। कुरा बुझ्यौ भाइ हो? बुझ्यौँ भन्यौँ सबैजनाले एकै स्वरमा। हाम्रो आवाज चारैतिर गुन्जियो। हामी झन्डा माथि गर्छौँ, त्यसमा यदि कोही झन्डाभन्दा अगाडि गयो भने म डिस्क्वालिफाइड गरिदिन्छु। एकजना आर्मीले उर्दी जारी गर्दै हामीलाई चेतावनी दियो। हस् सर, हामीले सहमति जनायौँ। उसले फेरि भन्यो, रेडी हो त सबैजना? हामी सबै तछाड मछाड गर्दै अगाडि जान खोजिरहेका थियौँ, तर म भने पछाडि थिएँ। उसले भन्यो, गो। झन्डा माथि घुमाउँदै तल झार्यो। एक दुईजनालाई बाटैमा कुल्चेछन्, तिनीहरू घाइते भए, एम्बुलेन्सले उठायो। एकछिन त हिँड्ने बाटो नै नपाउला जस्तो लाग्यो, तर बिस्तारै बाटो खाली भयो। म अलि पछाडि थिएँ। बिस्तार बिस्तार गति बढाए। लगभग 12 मिनट दौडिएपछि छोडु जस्तो लाग्यो। मुख सुक्यो, तिघ्रा दुखे, मुखबाट काँचो रगतको गन्ध आउन थाल्यो। मलाई छोडिदिनको लागि अस्वीकार गर्ने होला सम्झे।
लाहुरेले बजारका सबैभन्दा राम्रा केटी उठाएको सम्झे। बरु मरे मर्छु भनेर दौडेको 14 मिनेटभित्र पास भएछु। गेट पासमा गुड लेखेको थियो। लिखितको परीक्षा भयो, त्यो पनि पास गरे। मैले सेकेन्ड लेफ्टिनेन्टको लागि तयारी गरेको थिएँ। लिखित परीक्षा पास गर्न मलाई अप्ठ्यारो भएन। मेडिकल परीक्षणमा विभिन्न स्टलहरू थिए। एक सकियो भने अर्कोमा जा भन्ने, फेरि अर्को सकियो भने अर्को पालामा जा भन्ने। एकजनाले बीपी चेक गर्ने ठाउँमा गेट पास लगिदियो। गेट पास सकेपछि अब सकियो भन्ने लागेको थियो। तैपनि यकिन गर्नको लागि ड्युटी बसिरहेकोलाई मैले सोधेँ, अब कता जाने? उसले मेरो हातमा हेऱ्यो र भन्यो, अब घर जाने। ला, मलाई फालेछ। मैले टेकेको पृथ्वी भासियो, हात गोडा लगलग कामे। मैले एकजना सुबेदार साहबलाई चिनेको थिएँ। दुःखको समयमा आफ्नाको याद आए झैँ मलाई उनको याद आयो। मैले कुदेर गएर उहाँलाई भने, खोइ मेरो गेट पास त लगिदियो, घर जा पो भन्छ त, के गर्ने होला? सुबेदार साहबले हेर्नुभयो, मलाई अघि बीपी चेक गरेको ठाउँमा लानुभयो र सलाम हान्नुभयो। जहाँ अघि मेरो गेट पास लिने महिला थिए, ऊ क्याप्टेन थिए। भन्नुहोस् सुसाब, यो केटोको बीपी एकपटक फेरि चेक गर्नु पर्यो। ए हस् सुसाब, उनले छोटो जवाब दिइन्। मलाई भित्र बोलाएर बीपी चेक गरेर भनिन्, हेर्नुहोस् सुसाब, उहाँको प्रेसर धेरै छ। फेरि मतिर फर्केर भनिन्, हेर भाइ, आर्मीमा लामो लामो दौड पनि हुन्छ, त्यसैले तिमी लामो दौडमा मर्न पनि सक्छौ। मैले भने, अस्ति त्यो 2 माइल दौड सहजै पास गरे, अझ गुडमा पनि पास भए, खै मलाई केही भएन त। उनले भनिन्, होइन भाइ, त्योभन्दा धेरै लामो हुन्छ, 20 माइल भन्दा पनि बढी हुन्छ। मैले उनको कुरालाई सहजै प्रतिवाद गर्दै भने, मलाई केही पनि हुँदैन, म जति भए पनि दौडन सक्छु, मलाई जसरी भए पनि जागिर खानु थियो। मैले त्यही अनुसारको भाषा प्रयोग गरेँ। मलाई सुबेदार साहबले ल त जा भन्नुभयो। कसरी जानु, गेट पास थिएन, गेट पास पाउँछु भन्ने लागिरहेको थियो। सुबेदार साहबले मेरो थर भन्नुभयो। एकजना जर साहब पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँकै पावर लगाएर सुबेदारले गेट पास मागिदिनु भयो। उहाँले गेट पास लिएर आउनुभयो, मैले लिएर गएँ। त्यस दिन मेरो काम सकियो। केही समय अगाडिको पीडा खुसीमा बदलियो। ममा अलिकति आशा पलायो। खुसी हुँदै होटेलमा पुगेँ। अन्तर्वार्तामा पनि म छनौट भएँ। त्यहाँ मलाई सोध्यो, ल गहुँ काट नल नलतार छिटो छिटो भन्। मैले भने, गहुँ काट नल नलतार, गहुँ काट नल नलतार, गहुँ काट नल नलतार, गहुँ काट नल नलतार। उसले भन्यो, धेरै राम्रो भयो, अब जाँदा हुन्छ। म दङ्ग पर्दै त्यहाँबाट निस्किएँ। भोलिपल्ट रिजल्ट आयो, पास भइयो। हामी 12,000 मध्येबाट जम्मा 450 जना पास भयौँ। सबैजनालाई भोलिपल्ट बोलाएको थियो। पहिलोपल्ट जर साहबलाई देखेँ मैले, 1 स्टार र 2 स्टार। जर साहब भन्न थाल्नुभयो, हेर भाइ हो, तिमीहरू हजारौंमा छानिन सफल भएका छौ। अब तिमीहरू शाही नेपाली सेनाको सैन्य भयो। शाही नेपाली सेनाले अब कुशल, योग्य तथा कर्मठ सिपाही पाउनेछ। ल अब तालिमको लागि शुभकामना भन्दै तालिमको ठाउँ, मिति तथा अन्य जानकारी दिनुभयो। मलाई मनमा नै धेरै खुसी लाग्यो। मैले मनमा नै भने, पर्ख मलाई छोरी नदिनेहरू, म अब सहरी मैसाब बिहे गरेर तिम्रै अगाडि ल्याएर आउँछु। एकपटक गाउँमा प्रहरी आउँदा मैले भैँसीको मुही खान दिएको थिएँ। प्रहरीको हलदारले 1 रुपैयाँको नोट हातमा थमाउँदै भाइ ठुलो भएपछि फौजी हुनु भन्ने आशिष दिएका थिए। त्यतिखेर मलाई खासै त्यतातर्फ ध्यान थिएन, तर अहिले भने त्यो प्रहरीको याद आयो। उसलाई सम्झेर मनमा नै मुस्कुराउन मन लाग्यो। अध्याय 4 समाप्त भएको छ। अब पृष्ठ नम्बर 32बाट अध्याय 5 आरम्भ हुन्छ। तालिम भक्तपुरको ब्यारेकमा हुने भयो। 12 गतेदेखि सैन्य आधारभूत तालिम सुरु हुने थियो। मेरो तालिम काठमाडौँमा परोस् भनेर मनमा नै भगवानसँग प्रार्थना गरेको थिएँ। सम्यक भनौँ या भगवानको आशीर्वाद, मेरो तालिम काठमाडौँमा पर्यो। नेपालगञ्जबाट काठमाडौँको यात्रा तय गरे। म काठमाडौँ जानको लागि आतुर थिएँ। बस पार्क गएर अघिल्लो दिन नै टिकट किने। रु 400 भाडा रहेछ। रात्रि बसमा सिट पनि सफा। म चढेको बस 5 बजे छुट्ने समय थियो। म 2 बजे नै बस पार्कमा पुगेँ। मनमा एक किसिमको उत्साह मिसिएको थियो। लाहुरे हुने खुसीले म दङ्ग भएको थिएँ।
झ्यालबाट देखिने बाहिरका दृश्य पनि मलाई निकै रमाइला लाग्न थालेका थिए। मन खुसी भएपछि हरेक कुरा राम्रो र सुन्दर लाग्ने रहेछ। मेरो बसको सिट थियो B को 7। म पहिले नै गएर झ्यालतिर बसेको थिएँ। को होला मेरो सिटको साथी, यही सम्झेर आफै दङ्ग पर्थे। मनमा नै राम्रै केटीको कल्पना गर्थे। एकछिनमा एउटा कालो चस्मा टाउकोमा राखेकी, गोलो अनुहार, 5'3 जतिको उचाइ, गोरो वर्ण, अन्दाजी 17-18 वर्ष जतिकी केटी सिटमा आएर बसी। आफू स्वर्गमै पुगेको जस्तो अनुभव गरे। धित मरुन्जेल हेरे, कति राम्री, यति राम्री त इन्द्रका अप्सरा पनि थिएनन् होला। ऊ सिधै मेरो सिटको छेउमा आएर बसी। म गमक्क पुरे। मलाई सिट फोल्ड गर्न आउँदैन थियो। पहिलो पटक रात्रि बस चढेको, मनमा नै मक्ख थिए। मेरो साथीको सिटमा बस्ने केटी साथीलाई कर्की नजरले हेरे। उसको हातमा किताब थियो। मलाई थाहा थियो किताब त बहाना मात्र हो। सायद उसको किताब बनेर म छरिएको थिएँ। लाग्थ्यो ऊ मलाई नै पढ्न चाहन्छे। ऊ छटपटाएकी थिए। सायद उसको मनले केही खोजेको थियो। उसको छटपटाइबाट ऊ मसँग कुरा गर्न खोजेको जस्तो लाग्यो। ऊ सिटलाई फोल्ड गरेर मजाले पल्टी। मेरो मनमा उकुस मुकुस सुरु भयो। सोच्दा सोच्दै गाडी कोहलपुर पो पुगेछ। ऊ मस्तसँग निदाएकी थिए। म चाहिँ कसरी सिट फोल्ड गर्ने भनेर यताउता हेर्दै थिएँ। मेरो हालत देखेर सायद उसलाई माया लागेछ क्यारे। उसले आँखा हेरे जस्तो गरी। मलाई लाग्यो ऊ निदाएकी थिइन, बहाना मात्र गरिरहेकी थिए। मुसुक्क हाँस्दै उसैले मलाई सहयोग गरी। मलाई पनि उसँग बोल्ने बहाना चाहिएको थियो। उसले पनि त्यही खोजेकी रहेछ। उसले मतिर हेरेर टाउको माथिको चस्मा मिलाउँदै भने, हजुर कहाँ पुग्ने हो? मैले उसलाई उत्तर दिएँ, देशको राजधानी काठमाडौँ। अनि तपाईँ नि? उसको ओठमा मसँगको भेटले मुस्कान थपिएको जस्तो देखिन्थ्यो। हँसिलो चेहरा बनाउँदै भने, म पनि काठमाडौँ। यसरी भनेर साइडमा प्रेस गर्न र बिस्तारै सिटलाई पछाडि पुस गर्ने भनेर सिकाई। त्यसरी नै घटाउन बढाउन पनि सिकाई। वार्तालाप त्यहीँबाट सुरु भयो। म खुसीले पुलकित भएको थिएँ। रात्रि बसको यात्रा, साथमा जवान केटी। मेरो मनको क्यालकुलेटर चल्न सुरु भयो। धन्यवाद, स्वागतम। मैले केटीको कानमा मात्र आवाज पर्ने गरेर सोधेँ, नाम के हो नि हजुरको? म निलम। अनि तपाईँको? उसले एकैछिनमा उत्तर दिए, म शिव हो। हजुरको घर चाहिँ कहाँ हो नि शिवजी? मेरो घर दैलेख। अनि तपाईँको? घर नेपालगञ्ज। अहिले काठमाडौँको शङ्खमूलमा बस्छु। आरआर क्याम्पसमा 12मा अध्ययनरत छु। मेरो मुख्य विषय चाहिँ पत्रकारिता। कति छिटो जवाब दिए, म त हेरेको हेरे भए। एकैछिनपछि उसले केही सम्झे जस्तो गरेर मलाई सोधे, तपाईँ के गर्नुहुन्छ? उसको यो प्रश्नले मेरो मनमा उकुस मुकुस सुरु भयो। म यो देशको राष्ट्रसेवक हो भनेर भन्न मन लागेको थियो। मैले आर्मीमा नाम निकाल्दा आफूले आफैलाई संसारको सबैभन्दा ठुलो मानिस भन्ने ठानेको थिएँ। भन्नलाई हतार भए पनि मैले उसलाई अगाडि केही भनिनँ। पहिलो भेटमै सबै कुरा किन जानकारी दिनु भन्ने सोचेर उसलाई भनिदिएँ, निलम, म पनि विद्यार्थी हो। ऊ अगाडिपट्टिका दुईवटा दाँत निच्च देखाएर हाँसी। त्यति बेला मलाई ऊ असाध्यै राम्री लागेकी थिए। उसका आँखा साह्रै राम्रा थिए। पहिलो नजरमै उसलाई देख्ने बित्तिकै मनले एक किसिमको फिगर आउट गरिसकेको थियो। एक त रात्रिकालीन बसको यात्रा, अर्को साइडमा जवानीले भरिएकी तरुनी। मेरो नसा नसामा जोस र ऊर्जा भरिएको थियो। त्यति बेला ऊ विशेष खालकी लागि, हेर्दा सरल, व्यावहारिक, मायालु, घमण्ड अलिकति पनि थिएन उसमा। उसलाई एकै पटकमा मैले भावी जीवनसाथीको सपना देखेँ। उसँग सुहागरातदेखि बच्चा बच्ची खेलाइसम्मका कल्पना गर्न भ्याए। उसँग कुराकानीलाई अगाडि बढाउने उद्देश्यले नजिक हुने बहाना गरे। बेला बेलामा यो कुन ठाउँ हो भनेर सोधिरहन्थे। ऊ झर्को नमानी उत्तर बताउँथे। बोर्डिङ स्कुलमा पढेकी रहेछ। बीचबीचमा अङ्ग्रेजी मिसाउँथे। उसको कुरा बुझ्न गाह्रो लाग्थ्यो। उसको अगाडि बुझेको अभिनय गर्थे। पहिलो भेटमै कमजोर बन्न पटक्कै मन थिएन। बेला बेलामा ऊ मतिर हेरेर लजाउँथे, म उसै मक्ख पर्थे। यात्राको क्रममा ऊ र म बीचमा धेरै कुराकानी भए। रातभरि जस्तै संवाद गरियो। मलाई उसँगको संवाद एकदमै मिठो लागिरहेको थियो। उसको पनि मप्रति रुचि भएको कुरा बुझेको थिएँ अलिअलि। कुरै कुरामा मैले उसलाई आर्मीमा भर्ती भएको र तालिमको लागि भक्तपुर जान लागेको भनेको पत्तै पाएन। उसले खुसी हुँदै भने, अरे तपाईँ आर्मी पो हो, तालिम राम्रोसँग गर्नु, मलाई त आर्मी धेरै मनपर्छ। मेरो मनले पनि उसलाई धेरै नै मन पराइसकेको थियो, तर उसले जसरी सहजै रूपमा भन्न चाहिँ सकिन।
बिस्तारै रात बाक्लो हुँदै गयो। मेरो शरीरमा हलचल हुन थालिसकेको थियो। बत्ती पुरै निभ्यो। गाडीले ब्रेक लगाउँदा मेरो शरीर उसको शरीरमा ठोक्किन पुग्थ्यो। त्यति बेला मेरा शरीरका नसा सक्रिय हुन्थे, काउकुती लाग्थ्यो। अर्कै किसिमको रमाइलो भयो। ऊ बेला बेलामा गफ गर्दै रोकिन्थे, फेरि एकैछिनमा निदाउन खोजे झैँ गर्थे। बिस्तारै उसको टाउको मेरो काँधमा पर्यो। गाडीको ब्रेक लाग्यो। उसले सम्हालिँदै सरी भने। मलाई त्यति बेला स्वर्गमा पुगेको अनुभव भइरहेको थियो। उसले यो हरकत दोहोऱ्याइरहोस् भन्ने चाहना पलाएको थियो कता कता मनमा। मैले उसको प्रश्नको जवाफ दिँदै भने, होइन, मजाले टाउको राखेर सुते हुन्छ। मलाई असहज भयो भने आफै भनिहाल्छु नि है। उसले गालामा डिम्पल पार्दै भने, धन्यवाद। त्यसपछि ऊ मेरो शरीरलाई तातो हुने गरेर मेरो काँधमा निदाई। म उसलाई बाधा नहोस् भनेर निदाइन। उसँगको साथमा मलाई खुब आनन्द आएको थियो। मैले जिन्दगीभरि यस्तै मिठो साथको कल्पना गरेँ। कति चाँडो पो गाडीले नारायणघाट ल्याइ पुर्याइसकेछ। तपाईँ सुत्नु भएन कि क्या हो? सुत्नु न, मलाई निन्द्रा पुग्यो। उसको आवाजले मेरो एकान्त खलबलियो। उसले मेरो टाउको समातेर आफ्नो काँधमा राखी। कति आँटिली रहेछ यो केटी त, मेरो भित्री मनले यस्तै भन्यो। मैले निदाएको अभिनय गरेँ। के को निन्द्रा लाग्नु? म निदाएको बहानामा मनमनै कल्पना उसकै गर्दै थिएँ। सोचे, किन होला कोही मानिस एकैछिनमा यति धेरै नजिक हुन्छ? सायद हार्ट टु हार्ट कनेक्सन भनेको यही होला। पुरै भार उसको काँधमा नपरोस् भनेर होसियारी अपनाएको थिएँ। दायाँ बायाँतिरबाट देख्नेले त हामीलाई वर्षौंदेखिका जोडी जस्तो मानेका थिए। कसैले पनि अनुमान लगाउन सक्दैनथे हामी आज मात्र भेटेका हौँ भनेर। केमिस्ट्री मिल्यो भने थोरै समय पनि काफी हुँदो रहेछ। यदि मिलेन भने वर्षौंसम्म पनि केही नहुँदो रहेछ। म कतिखेर निदाए खै पत्तै भएन। धादिङको धार्की पुगिएछ। धार्के लेखिएको थियो बोर्डमा। एक बुजुर्गले भन्दै थिए, ल लुटनपुर आयो, सायद महँगो भएकोले भनेका होलान्। सहचालक भाइ कराइरहेको थियो, ल पिसाब गर्न हातमुख धुन भित्र जानुहोस्। म पनि गएँ। निलम पनि साथमै गई। सँगै खाजा खायौँ। फेरि गाडीमा चढ्यौँ। गफ सुरु भयो। मेरो फोन नम्बर लिनुहोस् भनेर ल्यान्डलाइनको नम्बर दिए। म त छक्क परे। अचानक यो केटीले मलाई किन नम्बर दिएकी होली? के यसले मलाई पनि मन पराउँछे? मनमा अनेक किसिमका तर्कनाहरू आए। हल्का हल्का पानी परेको थियो, सिमसिम पानी। नौबिसेको उकालोबाट तलतिर देखिने दृश्यहरू मलाई अत्यन्तै सुन्दर लाग्यो। काठमाडौँ त साह्रै राम्रो रहेछ है, मैले भने। हो नि, अझ काठमाडौँ आउन त बाँकी नै छ, उसले भनी। हो र, मलाई त साह्रै मन पर्यो यो त। अब बसाइ टन्नै रहेछ के रे? हो त नि, टन्नै छ। मौका मिल्यो भने यतै घर बनाउने विचार छ मेरो त। मेरो मनका रहर उसको सामु राखे। ऊ लजाएर झ्यालतिर हेरेर टोलाउन थाली। एकपटक म कोहलपुरबाट सुर्खेत जाने बेलामा मेरो सिटभन्दा अगाडि काठमाडौँ घुमेर आएका दुईजना मानिस मिठो गफ गर्दै थिए। उनीहरू भन्दै थिए, कृष्णवीर कति डरलाग्दो छ है, त्यसपछि स्वयम्भू कति रमाइलो, सबै काठमाडौँ देखिँदो रहेछ। उनीहरूका कुरा बसमा गफ गरिरहेका मानिसले पनि आफ्नो कुरा छोडेर चुपचापसँग सुनिरहेका थिए। काठमाडौँ सबैजनाले एकपटक घुम्नुपर्ने ठाउँ हो। राजाको घर, राजधानी सबैले एकपटक देख्नै पर्ने। लोभलाग्दो वर्णन सुनेको थिए। यता आउनुभन्दा पहिले मैले एकजना आफन्तसँग फोन गरेर परामर्श लिएको थिएँ। नातामा उहाँ मेरो ठुलो बाबाका छोराको जेठान, मेरो पनि जेठान हुनुहुन्थ्यो। मैले उहाँलाई फोन गरेँ। मैले भने, जेठान नमस्कार। जेठानले भन्नुभयो, नमस्कार ज्वाइँ साहब, तपाईँलाई बधाई छ, लाहुरे हुनुभएछ। धन्यवाद जेठान साहब। ज्वाइँ साहब, कुन ठाउँ पर्यो नि तालिम? भक्तपुर सूर्य विनायक। ज्वाइँ साहब, साह्रै राम्रो भयो, राजधानीमै परेछ। सबैभन्दा पहिला नयाँ बस पार्क झर्नु, नयाँ बस पार्कबाट भक्तपुर जाने बस पाउँछ। मैले सुझावको लागि धन्यवाद दिँदै फोन राखेँ। निलम कलङ्कीमा मेरो मुटु पनि लिएर झरी। झर्ने बेलामा चाँडै भेटौँला ल भन्दै बाई बाई गरेर गई। ऊ गएपछि मलाई नरमाइलो लाग्यो। एकछिनसम्म त ऊ गएतिरको बाटो हेरिरहे। मलाई भक्तपुर जानुपर्ने थियो। नातेदारको पूर्व सूचना अनुसार म त्यहाँ बस पार्कमा पुगेँ। चिया पसलवाली दिदीलाई सोधे, भक्तपुर जाने बस कतातिर पाउँछ होला दिदी? ऊ त्यतैतिर पाउँछ, पारीपट्टि गएर बस। उनले भनेअनुसार नै म पारीपट्टि गएर बसेँ। एकैछिनमा गाडी पनि आयो। मैले सोधेँ, यो बस भक्तपुर जान्छ? जान्छ भन्दै बसको सहचालकले मलाई माथि चढाए।
म मनमा नै सोच्दै थिएँ कतिखेर आउला भक्तपुर भनेर। एयरपोर्ट, कोटेश्वर, गट्ठाघर हुँदै गाडी सूर्य विनायक पुगेछ। ल अब झर्नुहोस्, भक्तपुर आइपुग्यो, सहचालक करायो। सूर्य विनायक झरेर म सोध्दै खोज्दै भक्तपुरको ब्यारेक पुगेँ। माथितिर झपक्कै जङ्गल, रमाइलो ठाउँ, चारैतिर फुलबारीले सजाएको, इट्टाले रातो र सेतो गरी रङ्गाएर क्यारी बनाएको, विभिन्न फुलहरू भएको सफा ठाउँ। ब्यारेकमा पुगेर गेट पास देखाए। मैले सोचेको थिएँ म आर्मीको ठुलै मान्छे भएँ, तर म भरममा रहेछु। मलाई त्यहाँ कसैले पनि सम्मान गरेनन्, बुट बजारेर सलाम पनि गरेनन्। मेरो भरम टुट्यो। म फेरि पुरानै धरातलमा फर्किएँ। ब्यारेकमा केही समय आराम गरेपछि तालिमको लाइनमा पुर्यायो। मभन्दा पहिले नै दुईजना साथीहरू त्यहाँ पुगिसकेका रहेछन्। चारैतिर रमाइलो ठाउँ, अग्ला ड्युटी पोस्ट, ठुला ठुला हतियार, गोलीकट्ठा। मलाई ड्रेस लगाउनको लागि हतार भएको थियो। कतिखेर दिन्छन् होला भन्ने आशामा बसेको थिएँ। त्यहाँ पुगेपछि माहौल नै अर्को बनेको जस्तो लाग्यो। रमाइलो माहौलमा पुगेको अनुभूति हुँदा मेरो मनले पनि रमाइलो मानिरहेको थियो। एकजनाले नजिकै आएर भन्यो, ए भाइ घर कता हो? पश्चिम। कहाँबाट भर्ती भएको? नेपालगञ्जबाट। मैले फटाफट उत्तर दिएँ। सबै पश्चिमका होलान् है, उसले भन्यो। खै मलाई अरूको बारेमा केही थाहा छैन भने। थाल छ कि छैन भात खानालाई? उसले सोध्यो। मैले भने छ। ए त्यसो भए लिएर आइज, म भान्सा चिनाउँछु। उसले मलाई भान्सामा लिएर गयो। म लाइनमा बसेँ। खाना 5 बजे नै खोल्ने रहेछ। लाइन बस्दा साह्रै रमाइलो लाग्यो। खाना खाए। त्यति मिठो नभए पनि मन मिठो हुनाले मिठो मानेको थिएँ। एकछिन गफ गरेर घुम्नका लागि बाहिर निस्क्यौँ। ब्यारेकभित्रै ठुलो ठाउँ थियो। एकजनाले ए घुम्दै घुम्दै सियो बङ्गाला पुग्लास् है भन्यो। अलि पर गएको एउटा शानदार घर रहेछ। फेरि अर्को तारको बार लगाएको। भित्र स्विमिङ पुल पनि थियो। गेटमा लेखेको थियो सियो बङ्गाला। एकैछिनको घुमघाम सकेर हामी ब्यारेकभित्र नै फर्क्यौँ। मलाई ज्यादा उत्साह र रमाइलो लागिरहेको थियो। भोलिपल्ट बिहान चिया ल्याउने मान्छेले चाँडै बिउजाउँदै भन्यो, अलि छिटो उठ्ने बानी बसाल्नुपर्छ है यहाँ त, किनभने 4 बजे बिहान उठ्नुपर्छ। तालिम सुरु भएपछि थाहा हुन्छ कस्तो हुन्छ आर्मी हुनलाई भन्ने कुरा। सबैजना जम्मा भए। 11 गते सबैलाई सामान बाँडियो। 2 जोर कम्ब्याट चुस्ता ड्रेस। अति नै खुसी लाग्यो। पहिलो पटक हतार हतार लगाइयो। अति राम्रो लाग्यो। अरू आर्मी जस्तै देखियो। बल्ल आर्मी भइयो भन्ने लाग्यो। कपडाको निलो अर्थात् कन्भर्स जुत्ता पनि दिए। साथमा 2वटा निला ब्ल्याङ्केट पनि थियो स्केलमा। साँझ परेपछि गुरुजी पनि आउनुभयो। रोल कल लिए। सबैभन्दा पहिला सोधे, ल केटाहरू, एसएलसी पास गरेका जतिले सबैले हात उठाऊ। लगभग 25 जना जतिले हात उठाए। मैले पनि शानका साथ हात उठाए। यति बेला मलाई एसएलसी पास गरेकोमा गर्व लाग्यो। एकैछिनमा उहाँले फेरि सोध्नुभयो, आइए पास गर्ने चाहिँ को को हुनुहुन्छ? संयोग आइए पास गर्ने मान्छेहरूमध्ये म एक्लै रहेछु। शानका साथ हात उठाए। उनले भने, आइए पास गरेको एकजना मात्र रहेछ। मैले पढाइको महत्त्व त्यस दिन थाहा पाएँ। जिस्केर एकजना गुरुबाले भन्नुभयो, कुन होटेलबाट पास गरेको भाइ? मैले उहाँलाई जवाब दिन सकिनँ। उहाँको कुरा अलिक घुमाउरो पाराको थियो। केही नबोली हाँसे मात्र। गुरुबाले फेरि कुरा थप्दै भन्नुभयो, यति धेरै पढेका रहेछौ, अब कमान्डर बनाउनु पर्छ। मेरो छाती खुसीले चौडा भयो। केही पनि बोल्न सकिनँ। पछि 100 जनालाई 3वटा प्लाटुनमा बाँडियो। भोलिपल्ट तालिमको उद्घाटन भयो। सबैजना मिलेर लाइनमा बसिरहेका थियौँ। कर्साब आएर भन्नुभयो, विश्राम, आज 12 गते हो। तालिमको प्रथम प्रवचन लेखिएको थियो बोर्डमा, त्यसलाई ओपन गर्नुभयो। विधिवत रूपमा तालिमको सुरुवात भयो। अनुशासन सिपाहीको गहना हो। करसाबले भन्दै जानुभयो, तालिम कठोर नै हुन्छ, आत्तिनु हुँदैन। बगाए पसिना तालिममा बग्दैन रगत रणभूमिमा। त्यसैले तालिम राम्रोसँग सम्पन्न गर्नुहोला। मेरो शुभकामना। मेरो दर्ता नम्बर 12206 थियो। ल भन, 12,000मा कतिजना भर्ती भए? सबैलाई एकैपटक प्रश्न सोधियो। मैले भने जम्मा 450। तिमीहरू हजारौंमा छानिएर शारीरिक, मानसिक तथा बौद्धिक परीक्षा पास गरेर आएका छौ। धन्यवाद देऊ ती तिम्रा माता पितालाई जसले तिम्रो शरीरलाई सलामत राखी, सैन्यको लागि योग्य बनाए।
गुरुबाले हामीलाई सम्झाउँदै भन्नुभयो। हामीले हसको भावमा टाउको हल्लायौँ। गुरुबाले फेरि भन्नुभयो, हेर भाइ हो, सिपाही हुनु भनेको पूर्वजन्मको त्यागको परिणाम हो। जो कोही सिपाही हुन सक्दैन। आर्मीमा जोस देखाउनु पर्छ। मर्नलाई को जान्छ भनेपछि म जान्छु भन्नुपर्छ। रुख कसले उखेल्न सक्छ भन्दा म सक्छु भन्नुपर्छ। देशको सेवा गर्न कहाँ सजिलो छ र? मैले फ्रन्ट रोल हान्दै देखाएँ। गुरुबाले धन्यवाद दिँदै भन्नुभयो, ल हेर केटा हो, यसको जस्तै गर है। म अगाडि गएर सबैजनालाई सिकाएँ। सबै गुरुजीको हातमा लौरी थियो। लौरीको पिटाइ खानु त कति हो कति, गोरु चुटाइ गर्थे, तर मैले चुटाइ कहिल्यै पनि खाएन। ढल्छु, गरेरै छोड्छु भन्ने थियो। खाना खानको लागि बिगुल बज्यो। सबैजना दौडिँदै गयौँ। हामीलाई हिँड्न मनाइ थियो। हिँडेको देख्नु नै हुँदैन थियो, किनकि स्पष्ट आदेश थियो, तालिमे सैन्य र कुकुर कहिल्यै पनि हिँड्दैनन्। काम नभए पनि कुकुर लखर लखर दौडेकै हुन्छ। हामीलाई सैनिक ऐन पढाए, जसमा आफूभन्दा माथिल्लो कमान्डरले दिएको आदेशको पालना नगरेमा सजाय हुने स्पष्ट लेखिएको थियो। कमान्डर भन्नाले सिपाहीलाई पनि कमान्डर मानिँदो रहेछ। यदि कमान्डरको लडाईँमा मृत्यु भएमा सिनियर सिपाहीले लडाईँको कमान्ड सम्हाल्नु पर्दो रहेछ। कुनै कुरा चित्त नबुझेमा देशद्रोही भएको कारणमा मृत्युदण्ड दिने प्रावधान पो रहेछ। दफा धारासहित लेखिएको छ। गल्ती गरेमा कोर्ट मार्शल। बल्ल थाहा भयो लाउरे हुन कस्तो गाह्रो रहेछ। सैन्यलाई रुड, रुडलाई रौड भन्ने, जसको मतलब थियो असभ्य। हामी तालिमपछि मात्र सभ्य हुने, सिपाही भएपछि बल्ल सभ्य हुने रहेछौँ। नबगाए पसिना तालिममा, बग्ने छैन रगत रणभूमिमा, लेखिएको थियो हाम्रो लेक्चर हलको दाहिनेतर्फ ठुलो बोर्डमा। हेर भाइ हो, हाम्रो पालामा त लडाइँ थिएन। चटक्क परेको फौजी ड्रेस लगाउन, लाहुरे बन्न र शान्ति सेना जानको लागि हामी भर्ती भएका थियौँ। तर तिमीहरू त अब तालिम सक्ने बित्तिकै रुकुम रोल्पातिर जानुपर्छ होला। अब तिमीहरू त बाहिर लडाइँ देखि देखि लड्नकै लागि तयार भएर आएको हो क्यारे, होइन त केटा हो? जर साहबले भन्नुभयो। हामी सबैले हो साहब भन्यौँ। रमाइला थिए तालिमका दिनहरू, तर तालिम मैले मात्र गरेको कहाँ हो र? छापामारहरूले घरमा आमालाई पनि लगेछन् तालिम गराउन। आमालाई भन्ने गर्थे रे कि तेरो छोरो झिका नत्र त हिँड हामीसँग। बिचरी बुढी आमाले के गरून्, चुपचाप पछि पछि लागिछन् मेरो मायाले निकै दिनपछि छोडेका रे। तालिम सकिएपछि म एकपटक घर गएँ। घर पुग्दा मलाई दुनियाँ जिते जस्तै लाग्यो। आमाको गोडामा पाउ राखी। केही समय आराम गरेपछि आमाले भन्नुभयो, बाबु कस्तो भयो त तेरो तालिम? मैले आमालाई भने, ठिकै भयो आमा, बरु यता चाहिँ के कस्तो भयो नि? आमाले गम्भीर अनुहार बनाउँदै भन्नुभयो, यताको त के बयान गरौँ र बाबु, म बुढीलाई पनि उफ्रन लगाएँ। उनीहरूले भने जस्तो गर्न सकिएन भने कुटाइ खानु पर्थ्यो। डब्लुटी बनाउने भन्दै थिए। सेनामा डब्लुटी भनेको विपन ट्रेनिङ अर्थात् हतियार तालिम हुन्थ्यो। मैले आमालाई सोधेँ, आमा हजुरलाई बन्दुक पड्काउन सिकाए त? आमाले भन्नुभयो, होइन त्यो सिकाएनन्, बरु तेरा दाजुहरूलाई चाहिँ धेरै दिन लगे। म तालिममा परेको बेला त धेरै परिवर्तन पो भएछ आमा। आमा छोरा बीचमा धेरै बेर भलाकुसारी चले। कुराको सिलसिलामा मैले थाहा पाएँ डब्लुटी भनेको होल टाइमर अर्थात् पूर्णकालीन रहेछ। गाउँतिर डुलेको धेरै समय बितेको हुनाले न्यास्रो पनि लागेको थियो। म दाजुहरूलाई भेट्नको लागि निस्किएँ। तल्ला घरमा पुगेर हरिदाईसँग सन्चो बिसन्चोको कुरा भए। मलाई गाउँको नयाँ खबर सुन्ने इच्छा भएकोले दाईलाई गएर सोधे, दाजु हजुरलाई छापामारले लगे अरे भन्ने खबर सुने, वास्तविकता के हो? दाईले भन्नुभयो, हो त नि भाइ, सबैतिर अन्धकार थियो, कता भाग्नु कता भयो। म लगायत 15 जनालाई अपहरण गरे। अङ्कल र 2 जना दाजु त राति नै भागेर भारत जानुभयो। म पनि भाग्न खोजेको सकिनँ। एक दिन हामीलाई बन्दुक बोकाए, खाली थियो कि भरि केही थाहा भएन। हामीलाई पनि ड्रेस लगाउन दिए। त्यतिखेर कम्ब्याट ड्रेस लगाउनेलाई लडाकु मानिन्थ्यो। कसैले त्यो ड्रेस लगाएको देख्यो भने लडाकु भन्थ्यो, तर त्यो झुटो रहेछ। किनभने न मैले तालिम लिएको थिएँ, तातो न बोद्लो, केही पनि थाहा भएन। तर त्यो ठाउँको लागि हामी सबै नयाँ थियौँ। सबैजना डराएका जस्ता देखिन्थे। हामी 5 जनालाई एउटाले लिएर गयो, सेन्ट्री राख्यो। ल यसरी समात्नुपर्छ बन्दुक, उसको आदेशको पूर्ण पालना गरेर हामीले त्यसै गरी समात्यौँ। अनि मैले सोधेँ, यो कसरी पड्किन्छ त? त्यो पनि सिकाइदिनु न सर। उसले हकार्दै भन्यो, सर होइन, कमरेड भन्नुहोस् अबदेखि। मैले हस् कमरेड भने। ऊ सरासर बाहिर गयो। हामी पाँचैजना सबै चिनेका मान्छे थिएनौँ। अङ्कल र म दुईजना सँगै थियौँ, अरू तीनजना अपरिचित हुनुहुन्थ्यो। सबैका आँखामा तरास देखिन्थे। त्यति बेला लाग्यो जिन्दगीको अन्तिम समय नै आज हो। आज ठुलो प्रलय हुन्छ, हाम्रो अस्तित्व सकिएर खरानी बन्न पुग्छ। मनमा तरास, आँखामा भय थियो। त्यत्तिकैमा माथि आकाशमा हेलिकप्टर आयो। सबैजना भागाभाग गर्न थाले। खासमा त्यो हेलिकप्टर लडाकु होइन रहेछ, हामीमा पो ठुलो भरम परेको रहेछ। सायद हेलिकप्टर बिरामी बोक्न जान लागेको थियो होला। अङ्कल र म डराएर सिस्नाको झालमा हाम फाल्यौँ। पछि लुकेरै ज्यान जोगाउनकै लागि हामी भागेर भारततिर लाग्यौँ। दाईका कुरा सुनेर मेरा गह भरिए। दुःख त यहाँ सबैले पाएका रहेछन्। जुन पक्षको भए पनि दुःख भनेको दुःख नै हो। जबसम्म नेपालमा शान्ति र सुव्यवस्था आउँदैन तबसम्म हामीलाई दुःख भइरहन्छ।